प्राय यो कुरा चाहिँ हामी सबैजनाले सुनिरहेको, हाम्रो बाजे बज्यू जो पनि हुन्छ नि उहाँको मुखबाट जस्तो लाग्छ क्या। आजकल त खानेकुराहरूको टेस्ट अनि बास्नाहरू सबै आजकलको खालखालको मसलाहरूले लगिसक्यो भन्ने कुरा क्या हो जस्तो लाग्छ क्या। मेनली चाहिँ मलाई यहाँ पहाडमा हुँदाखेरि खानाहरू बनाउँछु नि, यहाँनिर त अब भनेको बेलामा जस्तो पायो त्यस्तो मसलाहरू पनि पाइँदैन नि त, सिजनमा जे पायो त्यही खाने हो नि त। अनि फेरि यहाँनिर चाहिँ नि केही नलाई सादा पकाउँदाखेरि पनि यस्तो मिठो हुन्छ नि कस्तो नि। त्यस्तै आज चाहिँ म बनाउँदैछु आलु र फर्सी मुन्टाको तिउन। अहिले चाहिँ पहाडतिर चाहिँ फर्सी मुन्टाको सिजन छ कि यो मकै छर्दाखेरि चाहिँ बारीमा ठाउँ ठाउँमा चाहिँ फर्सी रोपिदिनु भएको हुन्छ क्या। फर्सीको मुन्टा चाहिँ हामीलाई तिउन तरकारी भयो। अनि यो असार साउनमा त कस्तो बिजी हुन्छ नि त, कामै काम, अनि त्यही भएर सुँगुरहरूलाई बोटै उखुलेर लगाइदिई गयो अनि काममा हिँड्यो, त्यस्तो हुन्छ अरे क्या। यो आलुलाई चाहिँ यसरी फ्ल्याट प्लेट कसरी बनाउने भन्दाखेरि नि सुरुमा चाहिँ तेलमा आलुलाई मात्र फ्राई गर्ने क्या, अनि एकचोटि छोप्ने, अनि त्यहाँदेखि प्याज खोर्सानीहरू लाएपछि चाहिँ पानी लाएर दुई तीनचोटि छोप्दै पकाउने क्या। अनि त्यहाँदेखि